नेचरसँग रमाइरहेको छु ल। So hello guys, what's up, के छ तपाईँहरूको हालखबर? सबै ठिकै हुनुहुन्छ होला। आज पनि म फेरि आइसकेको छु तपाईँहरूको साथमा नयाँ टपिकको ठाउँ, नयाँ टपिकको साथमा नयाँ ठाउँ अनि एउटा छुट्टै भ्यू है। हाम्रो खोटाङको चाहिँ दिक्तेलभित्र रहेको एउटा नयाँ ठाउँलाई चाहिँ म तपाईँहरूलाई एक्सपोज गर्न गइरहेको छु र म अहिले हिँड्दै गइरहेको छु। अनि गाडीलाई चाहिँ के भन्छ तलतिर राखिदिएको छु होइन। घाम पनि चट्टसँगले यस्तो लागिरहेछ अहिले चट्ट। अनि वेदर चाहिँ त्यति धेरै खुलेको छैन त भन्नु मिल्दैन, यत्तिको चाहिँ not bad है, एकदम दामी छ होइन। सो अनि म ह्यान्डसम भइदिएर चल्दिएको छु होइन। अनि म चाहिँ आज जाँदै गरेको ठाउँ भनेको तपाईँहरूलाई देखाउने छु। ओके गाइज, कस्तो छ होइन तपाईँहरू भनिदिनु होला। एन्ड है हामी चाहिँ भिडियो हेर्नतर्फ लागौँ ल। ओके गाइज, त्यहाँसम्मको यात्रामा तपाईँहरूले साथ बसिदिनु होला। र यदि च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू सम्पूर्णलाई request, small request, please subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। हामी 3K को नजिकै छौँ family. So guys, only 3K पुग्न लागेको छौँ। स्पेसल 3K को लागि चाहिँ छुट्टै एउटा भ्लग बनाउने छु म, फेरि तपाईँहरूको साथमा आउनेछु। त्यस पछाडि दामी हुन्छ र हाम्रो साकेला पनि आउन लागेको छ है साथीहरू, साकेला भ्लगहरू पनि आउँछ। सो अहिलेको लागि चाहिँ यस नयाँ ठाउँको भ्यू हेरौँ, मेरो यात्रालाई जारी राखेँ है त म। ओके गाइज, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो साथीहरू, यस ठाउँमा जानलाई चाहिँ बबाल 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 ठाउँहरू छ है। अनि यो मेरो खाजा, उहाँ गएर बसेर सब खाने हो अनि चल्दिने हो होइन। अनि यता चाहिँ यस्तो दामी दामी सल्लाहहरू छ नि होइन, यस्तो दामी दामी सल्लाहहरू छ। एन्ड हामी यहाँ होइन, आहा घङ्घरुहरू फुलिरहेछ होइन। ऋतु वसन्त र प्रकृति नेचरसँग रमाउनुमा छुट्टै एउटा भाइब छ होइन। बब्बालै बबाल ठाउँहरू छ। ओके गाइज, चल्दिउँ हामी। ओ साथीहरू है, अरू त यस्तै हो होइन, तर यो ठाउँ यति बबाल छ। तपाईँहरूलाई के लागिरहेछ यार? नेचर हेर्नुहोस् त, लोभ्याउने नेचर छ यार। यत्तिको ठाउँहरू छ होइन, यस्तो यस्तो ठाउँ छ, जङ्गलघारी छ, सल्लाहघारी छ, रमाउने झाडी छ, के गर्न चाहनुहुन्छ सब छ। अब अरू त के भन्नु र म तपाईँहरूलाई। मेरो स्ट्यान्ड पनि घुमिरहेछ, थोत्रे भइरहेछ। ए गिम्बल कसैले स्पोन्सर गर्दै है। अब यस्तै यस्तै ठाउँ छ ल। अनि हेर्नुहोस् त, रमाउने ठाउँ छ, इन्जोय गर्ने। अब यो सल्लाहकारदेखि सब थोक छ क्या। तपाईँहरू आउनुहोस्, साथमा इन्जोय गरौँ, आउनुहोस्, स्वागत छ तपाईँहरूलाई मेरो पूर्वी खोटाङमा। अब यो स्ट्यान्ड त अति घुम्यो यार गाइजहरू, मेरो स्ट्यान्डले त बाई बाई भन्ला जस्तो छ त, तर भन्दैन। अब यति साथीले कहाँ भन्छ यार। हेट, किनेको पनि एक वर्ष हुन लाग्यो होइन, चलाइरहेको छु। सो बब्बाल छ ल ठाउँहरू। Keep watching guys. Okay so guys है, यो ठाउँ चाहिँ एकदम बबाल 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 रमाइलो ठाउँहरू छ। अनि मेरो यता सल्लाहगाडीहरू पनि बब्बाल देखिएको छ, फुलिरहेको छ यतिखेर चट्टसँगले होइन। यो सल्लाहगारलाई चाहिँ यस्तो बबाल छ। अनि आजको क्लाउडलाई देख्न सक्नुहुन्छ यस्तो छ। अनि म आएको ठाउँ यो साइडबाट हो। अब जाँदैछु म अगाडि। सो कति दामी दामी घङ्घरूहरू छ है। आम्मो। अनि मैले चाहिँ त्यो ठाउँ चाहिँ फोटोहरू हेरेर आएको हो म पनि अहिले होइन। मभन्दा अगाडि धेरै मान्छे पुगिसक्नु भएको छ त्यस ठाउँमा। अब म जाँदैछु अनि मेरो भिडियोहरू चाहिँ तपाईँहरूमा आउँदैछ। सो कस्तो लाग्छ ठाउँ? यो चाहिँ हाम्रो कुन ठाउँ हो भनेर म तपाईँलाई अन्तिममा भन्ने छु र तपाईँले अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुहोला। र घुम्न आउनलाई चाहिँ एकदम दामी ठाउँहरू छ क्या यो, दामी दामी क्लिन होइन, एकदम दामी दामी ठाउँ छ, मन शान्ति। वा ऐसेलु पनि फुलेको रहेछ यार। ऐसेलु फलेको छ यार, ऐसेलु। अब ऐसेलु खाइदिने हो होइन। साथीहरू, औ ऐसेलु खाइदिने हो क्या। दामी छ यार ऐसेलु। वाउ।
यस्तो दामी ऐसेलु तपाईँहरू कसलाई मनपर्छ? यतानिर छ यार, मिठो मिठो। सो गाइज, अनि म जाने बाटो चाहिँ यता होला, यता जाँदैछु। यो माथि पर्छ ठाउँ, गजबको ठाउँ छ। अनि मेरो देखिहाल्नुभयो ठाउँहरू होइन, यस्तो यस्तो बबाल ठाउँ। ऐसेलु त के साह्रो हो यार, निन्द्रा ब्यासी लाग्छ र मात्रै। अनि सल्लाह घाडीहरू त्यस्तै दामी दामी छ क्या। वाह है गाइज, अति दामी लागिरहेछ मलाई चाहिँ। अनि यस्तो बबाल बबाल ठाउँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यार? यो मौसमसँग तपाईँलाई भिज्ने मन छ भने आउनु होला यार। हाम्रो प्रकृति नेचरसँग तपाईँ स्वास्थ्य पनि रहनुहुन्छ। यस्तो यस्तो ठाउँ छ, पुरा नेचरसँग रमाउने समय हो यो होइन। यस्तो दामी दामी ठाउँ छ। अब अरू त तपाईँलाई के भन्नु र होइन, यति बबाल बबाल ठाउँहरू छ, यति बबाल बबाल ठाउँहरू छ, मा कसम मनै शान्ति हुन्छ क्या। अनि तपाईँहरू है के लाग्छ कसो लाग्छ है, मलाई सपोर्ट गर्ने ठाउँमा गरिराख्नु भएको छ गर्नलाई। सो गाइज, यसरी नै सपोर्ट र माया अगाडि बढाइदिइराख्नु होला भन्न चाहन्छु। र आगामी दिनमा पनि मलाई चाहिँ धेरै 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 माया गरिदिनु होला, किनकि पब्लिक बिनाको प्रेसिडेन्ट, तपाईँहरू बिनाको म कामै छैन नि। त्यही भएर होइन तपाईँहरूले चाहिँ मलाई माया गरिदिनु होला। अनि यति दामी दामी फुलहरू पनि फुलेको छ है, यहाँ हेर्नुहोस् त। हौ लाखे हौ झुसे, कस्तो दामी दामी छ क्या। सो गाइज है, अनि टक्कसँगले मेरो भ्लग तपाईँहरूले प्रायः जस्तो म एक्लैलाई देख्न सक्नुहुन्छ क्या, म एक्लै मात्र दौडिराखेको देख्न सक्नुहुन्छ, किनकि साथीभाइ छैन यार। अब साथीभाइ छैन घुम्न जानुलाई होइन, म फ्री भएको बेला मेरो साथीहरू व्यस्त होला, मेरो साथीहरू फ्री भएको बेला म व्यस्त होला, के थाहा होइन। त्यही भएर चाहिँ साथीहरू एउटा यस्तो साथी बनाउनुहोस्, यस्तो साथी बनाउनुहोस्, जहाँ जाउँ भने पनि उठ जुरुक्क उठेर चल केटा भन्ने खालको एउटा साथी चाहिँ चाहिन्छ है जीवनमा। मेरो छैन तर तपाईँहरूले बनाउनु होला भन्न चाहन्छु।
बेटा, तुमसे ना हो पाएगा।
जिन्दगी नेचरसँग रमाउनु जतिको मजा जिन्दगीमा अरू केही छैन क्या। बब्बाल बब्बाल यो नेचर भनेको मनै शान्ति हुन्छ क्या। नेचर अलवेज नेचर लभर हो म। अनि के भन्छ, जिन्दगीलाई चाहिँ यति इन्जोय गर्ने मन छ होइन, समय नमिलेर मात्र
अच्छा, हमको सिखा रिया।
नभए जाने दिन ट्याट्ट होइन। यो क्यासको कुरा गर्नेहरूलाई चाहिँ नि ड्याम ड्याम मिठै मिठा देखाइदिएर लडाइदिनु पर्ने क्या, पर्ने त हो नि, तर छैन होइन। क्यास नभएपछि लडाउन सकिँदैन, आफै लडिन्छ।
अच्छा, हमको सिखा रिया।
त्यही भएर आनन्द चिलमा म जस्तै यसरी ठाउँहरू घुम्न आउनुहोस्, एक प्याकेट चाउचाउ, एउटा फ्रुटी, प्याट्टा पुट्टा केही खानेकुरा लिएर चट्ट आउनुहोस्, दामी हुन्छ। किनकि त्यो भए तपाईँको 100 रुपियाँमा तपाईँको भिजिट कम्प्लिट भयो क्या। त्यति भए त्योभन्दा धेरै खर्च गर्ने मन छ भने चाहिँ अब राम्रै चाहिन्छ डो, धेरै त होइन है गाइज। अनि म चाहिँ त्यो ठाउँ पुग्न लागेँ। सो गाइज अब हामी त्यतितिर भेटौँ। ओके गाइज, साथीहरू यस्तो रहेछ यो ठाउँ है, यो एउटा नयाँ ठाउँ, निकै राम्रो लागेर आइपुगेँ म पनि। तपाईँहरूलाई कस्तो लाग्छ होइन, आउनु होला एकचोटि यो ठाउँमा आएर इन्जोय गर्नु होला। र यहाँ एउटा घर पनि रहेछ, मान्छे बस्नुहुन्छ क्या र, दामी लाग्यो मलाई ठाउँ, बस्नु हुँदो रहेछ होइन मान्छे पनि। अनि यहाँ चाहिँ माछा पालन हो क्या र। ए हजुर, यो ठाउँलाई के भन्छ हजुर? राजखर्क। ए यो ठाउँ चाहिँ राजखर्क रहेछ। अनि यहाँ माछा हालिएको छ, यहाँ माछा पालन पनि रहेछ। अनि गोठ चाहिँ अलिअलि भत्किएर छ यतिखेर। यहाँ बस्ने ठाउँ क्या र, भाँचिन्छ यार यहाँबाट गयो भने त। ओच पुल दामी छ है, पुल रहेछ यो है, आधुनिक डिजाइनको पुल।
ये फंस गया सीएम।
अनि त्यो घर, अनि बेस्ट बेस्ट है चाहिँ यो तल्लो घर। अनि यहाँ हेर्नुहोस्, यहाँ माछा पालिया छ भन्ने कुरो गर्नुभयो। सो ठाउँ चाहिँ अति दामी छ। यहाँबाट भ्यू पोइन्टहरूलाई हेर्नलाई चाहिँ यहाँ फोटो चाहिँ निकै राम्रो राम्रो देखाएको थिएँ, पख्न त्यो फोटो देखाउनेहरूको जानिया छ। यस्तो दामी ठाउँ छ है। टोकरा छ यहाँ। यो चाहिँ के हो, टोइलेट हो के हो? होइन रहेछ, यो चाहिँ बस्ने ठाउँ बन्दै हो क्या र। दामी छ ल यो ठाउँ पनि रहेछ। अनि यहाँ जे होस् पर्यटक आउने खालकै चाहिँ खास यो के को लागि बनाइएको हो हजुर? ए हजुरहरूको घर चाहिँ? ए फोटोमा देखे जस्तो त पाइएन त। ए ठाउँ यो चाहिँ खास, यो ठाउँ चाहिँ खास मान्छेहरूले बस्नको लागि बनाउनु भएको रहेछ होइन। यस ठाउँलाई चाहिँ हामी सरासर घुम्ने आएको, घुम्ने ठाउँ बनाएको होला भनेर आइयो होइन, होइन रहेछ। तर यहाँ आइसके पछाडि एउटा महसुस चाहिँ के हुन्छ भने यहाँबाट शुद्ध नेचुरल देखिन्छ क्या ठाउँहरू। हेर्नु त, त्यो दिक्तेल बजार भयो होइन, देखियो तपाईँको यतातिर है, यस्तो दामी दामी ठाउँहरू देखिँदो रहेछ है। ल हेर्नु त, एम्बो कस्तो बबाल क्या, कस्तो बबाल ठाउँ रहेछ होइन। हुनु चाहिँ एकदम मन शान्त हुने, हावामा चाहिँ आनन्द आउने ठाउँ रहेछ। फोटोमा मलाई फोटो देखेर आउनु पनि गलत हो, तर आउनुहोस् एकचोटि तपाईँहरू पनि आएर हेर्नुहोस् कस्तो लाग्छ होइन। यो चाहिँ हाम्रो दिक्तेलको मुडे भन्ने ठाउँमा पर्छ है। यो चाहिँ मुडे भन्ने ठाउँ हो, 2 नम्बर वडा हो हाम्रो दिक्तेल रूपाकोटमा झगाडीको। दिक्तेल आसपासको मान्छे हुनुहुन्छ भने त कतिपय आइसक्नुभयो, कतिपय आउनु भएको छैन होला। म पनि दिक्तेलकै मान्छे हो, तर पनि मलाई थाहा थिएन कि यो यहाँ छ भनेर क्या। बब्बाल लाग्यो मलाई ठाउँ होइन। मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भन्नु होला। अनि यस ठाउँलाई चाहिँ म खास आज चाहिँ पोखरी सोखरी देखाएको थिएँ, दामी लागेको थियो, तर खै मनै कस्तो कस्तो भयो यार एक्कासी आएर। सो I'm sorry guys है, त्यति सोचे जस्तो भ्यू बेटर त के भन्छ, ठाउँ त बेटर लागेन, तर यहाँदेखि देखिने भ्यू बेटर लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ आएर भनिदिनु होला है गाइज, र like comment share and subscribe पनि हानिदिनु होला। ओके गाइज, अब हामी एकछिन बस्छौँ अनि चल्दिन्छौँ है त। अनि यो चाहिँ माछा पोखरी रहेछ है साथीहरू। अनि म चाहिँ त्यहाँ जान्छु होइन, अब हेर्नुहोस् म त्यहाँ जान्छु चट्टसँगले। त्यो ठाउँमा गएर म यस ठाउँमा छु अहिले है। सो है साथीहरू, म चाहिँ यहाँ छु। अनि हाम्रो पुल छ क्या यहाँ है, तपाईँहरूलाई म देखाउँछु। हाम्रो यो पुल छ, यो पुलमा टेकेर जाउँ भने त धराप होला होइन, होइन छैन। म चल्दिएँ ल साथीहरू, यो पुलमा म हिँड्दिएँ, दामी लाग्यो यार यो पुलमा हिँड्न, अति दामी लाग्यो। अनि म मेरो पछाडि देख्नुभएको होला यही यस चाहिँ यो चाहिँ होइन हाम्रो पुरानो पुरानो पहिलेको घरहरू चाहिँ यस्तै टाइपको त्यो खरले छाएको हुन्थ्यो क्या, घरको छाना कि टाइलले हुन्थ्यो क्या। त्यो टाइल कसलाई याद छ होइन? तपाईँहरूको कतिकोमा त अझै पनि छ होला गाउँतिर, सहरमा चाहिँ छैन। अनि यो खरको छाना पनि कतिपय ठाउँमा छ क्या अझै पनि। अनि यहाँभित्र चाहिँ यस्तो छ क्या चट्ट। यो ठाउँ चाहिँ खास भन्ने हो भने मान्छे यहाँ आउने बस्ने यसो गफसफ गर्ने ठाउँ बनाउने कन्सेप्टले बनाएको हो क्या र पहिले, तर यहाँ व्यवसाय चलेन होला होइन। अनि यो चाहिँ यसरी खोल्ने रहेछ, मैले खोलेँ। अनि यहाँ माछा चाहिँ पालिएको छ भन्नुहुन्छ है, तर भ्यागुताको मात्र बच्चा छ। के हो खास कुरो बुझेको नबुझेको कुरो मैले खास होइन। अनि यस्तो चाहिँ यस्तो घुमिसके पछाडि यहाँ चाहिँ मान्छेहरू बस्नु हुँदो रहेछ क्या। यो मासतिर घरमा चाहिँ मान्छेहरू अझ पनि बस्नु हुँदो रहेछ होइन चट्टसँगले। यो चाहिँ खास मान्छेको पर्सनल उ रहेछ है साथीहरू। अनि यो पुलले चाहिँ मलाई धान्दो रहेछ भन्ने कुरो मैले थाहा भयो क्या, मलाई पुरै थाहा भयो, मलाई धान्दो रहेछ यसरी नै है साथीहरू। यस्तै छ चौरहरू। ओके गाइज, अनि साथीहरू है म चाहिँ पुरै होइन दामी दामी यो ठाउँतिर छु पुरै होइन। तपाईँहरूलाई पनि अब यो ठाउँमा आउने मन छ भने चाहिँ बब्बाल छ भ्यू चाहिँ होइन। अरू त म जान्दिनँ, भ्यू चाहिँ बब्बाल छ। तपाईँहरूलाई यदि नेचरसँग चाहिँ रमाउने मन छ भने यस ठाउँलाई चाहिँ इन्जोय गर्नु होला। सो है झन्डै यो भाँचिन पनि सक्छ धेरै बेर बस्यो भने, अरू होइन, त्यही भएर म निस्किन चाहन्छु। अनि यति बवाल छ, मेरो कपडासम्म फोहोर गरिसकेँ मैले। अनि यो पोखरी छ, बिचमा पुल छ होइन, यता कुटी यता कुटी छ होइन। आम्बो भ्यागुताको बच्चा हेर्ने हो होइन, चट्टले माछाको इन्जोय लिने हो। So guys after watching and अन्तिमसम्म हेर्दै बस्नु होला, अझ म तपाईँहरूलाई के के देखाउने छु यस ठाउँको। So guys okay, so hello guys, तपाईँहरूलाई के छ होइन, म चाहिँ अहिले यो नेचरसँग रमाइरहेको छु ल। तपाईँहरूलाई अब कस्तो लागिरहेछ भन्न नबिर्सिनु होला। अनि म चाहिँ यस्तो ठाउँमा छु होइन, अनि आकाश यस्तो छ, धरतीमा यस्तो छ, यस्तो ह्यान्डसम मान्छे छ होइन, बब्बाल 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 बब्बाल। अनि अरू त म के भन्नु र तपाईँहरूलाई, बब्बाल लागिरहेछ होइन, अति नै बबाल क्या, बब्बाल त बबाल, अति नै बबाल। अनि यस्तो छ ठाउँ होइन, मेरो पछाडि पुरै सल्लाहगारी देख्न सक्नुहुन्छ, यो मासतिर पनि सल्लाहगारी देख्न सक्नुहुन्छ। सल्लाह फुलिरहेछ, म मजा लिइरहेको छु, कति आनन्द छ मनलाई। हाय हाय न कुरा गरौँ साथीहरू। यदि तपाईँहरूलाई मन लाग्छ भने मसँग कन्ट्याक्टमा आउनु होला, यो ठाउँमा लिएर आउँछु म। खाजा खुवाउने खर्च तपाईँको, ल्याउने जिम्मा मेरो, तेल खर्च तपाईँको, गाडी तपाईँको है। ओके, धेरै खर्च लाग्दैन, चिन्ता नगर्नुहोस्, म धेरै खर्चाउँदिनँ पनि, एक प्लेट मोमो त। ओके गाइज, यस्तो छ ल नेचर चाहिँ यस्तै छ ल। अब अरू त के भन्नु र तपाईँलाई, यस्तो ठाउँमा रमाइलो गर्नु कोही ल्याउनु होला। सो साथीहरू हुर्रे। अनि म चाहिँ यो घरको छेउमा छु अहिले, तपाईँ देख्न सक्नुहुन्छ यो घर। ए यता पो त है तान्ने त। यो घरभित्र यस्तै घर म बनाउँछु साथीहरू, मेरो गाउँमा सानो खर्चमा बन्ने रहेछ यो घर चाहिँ होइन। यस्तो चाहिँ बनाउन सकिने रहेछ, सानो खर्च त नभन्नु, 60-70 हजार त सकिहाल्दो रहेछ होइन यतिमा पनि। सो बबाल लागेको ठाउँ साथीहरू है, यहाँ बसेर चाहिँ फुल्ली इन्जोय गरियो, आनन्द मजा नि लियो यो ठाउँको। अनि यहाँबाट देख्ने भ्यू पोइन्टहरू बब्बाल बब्बाल लाग्यो। अनि मासतिर पनि देख्नुभयो, यहाँ पनि देख्नुभयो। सो साथीहरू अब हामी फर्किनेछौँ है त, हामी बाटोमा फेरि भेट्नेछौँ बिचबिचमा। सो गाइस साथमा रहनु होला है, हामी अब फर्किँदै गर्दाको भिडियोहरू क्लिप हेर्दै जाउँ। एन्ड सो गाइज है, अनि म चाहिँ यहाँबाट अब फर्किँदैछु, चडक्क परेर होइन, सट्ट परेर झ्याप्प हालेर होइन, हन्दियो हन्दियो ल्यापै के भन्छ गीत पनि त्यस्तै चटक्क पारेर गालामा ट्यामटुम म भर्सेस म गरेर आइदिएँ म त या या यो होइन। यस्तै छ साथीहरू है, पोइन्ट भ्यूहरू पुरै बब्बाल बब्बाल लाग्यो मलाई चाहिँ। अनि क्लाउड नेचर चाहिँ सबैभन्दा बबाल लागेको मलाई, सबैभन्दा लाइफमा सबैभन्दा धेरै मनपर्छ त क्लाउड नेचर क्या। क्लाउडले दिएको त्यो भ्यू पोइन्टहरू होइन, त्यो सिनहरूलाई चाहिँ लास्ट मनपर्छ है। त्यो चाहिँ चिज चाहिँ मैले क्याप्चर गर्न पाए हुन्थ्यो, त्यो चिजलाई चाहिँ क्याप्चर गरेर चाहिँ ट्याक्क आफूसँगै छ्याप्प छातीमा टाँसेर राख्न मन लाग्छ। तर के गर्नु होइन, सधैँभरि त अब राख्न सकिँदैन। एकछिन आँखाको आँखालाई एकछिन चाहिँ आँखाको विष त्याग्ने हो होइन, आँखाको शान्तिको लागि चाहिँ एकछिन नेचरसँग रमाउने हो। त्यस पछाडि एकछिन मनलाई शान्ति हुन्छ, खुसी मिल्छ। सो त्यति नै त हो, अरू त के छ र होइन। एन्ड सो गाइज चाहिँ म चाहिँ अहिले फर्किँदैछु अनि तपाईँहरूलाई म ठाउँहरू देखाउँछु फर्किँदै गर्दाको हाम्रो भ्यूहरू बब्बाल बब्बालहरू छ। अनि साथमा जोडिनु होला अझै पनि। म चाहिँ यस्तो खतरा त्यो जङ्गल यस्तो बबाल लाग्यो होइन, नेचर प्लस यो जङ्गलको बाटो बब्बाल लागेको कि मलाई है। अनि यो जङ्गल हेर्नुहोस् न होइन, यो जङ्गल कति बबाल छ त होइन, कति बबाल छ यो जङ्गलहरू, टक्क हेर्नुहोस् एकदमै स्मुथ एन्ड बब्बाल जङ्गल छ यो होइन। यही बाटो जाने हो म। अनि जङ्गल त यही हो होइन, जाने केटो पनि यही हो। हेर्नुहोस् कस्तो दामी देखिया छ होइन जङ्गलहरू, एकदम एग्री टाइपको क्या, बब्बाल मजा आउने होइन। यो जङ्गलमा मजा आउँछ क्या यो जङ्गलको बाटो हिँड्नु, तपाईँ एक्लै हुनुहोस् या साथीसँग, यो बाटोमा इन्जोय नै छुट्टै हुने रहेछ क्या, बब्बाल बब्बाल लागिरहेछ। सो अनि यहाँ तल पुगेर म तपाईँहरूसँग एनिवे कुरा गर्छु मजाले। अनि यो घङहरू फुल्याएको छ होइन, दामी लागेको छ। सो गाइज अनि त्यस्तै छ। अनि यस्तै कुराकानी गर्दै अनि यस्तै ठाउँहरू यस्तै नेचरहरूसँग जोडिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले अन नोटिफिकेसन बेल आइकनलाई चाहिँ अन गरेर राख्नु होला, किनकि यस्तै यस्तै खालको नेचरसँगको भिडियोहरू चाहिँ म धेरै जसो ल्याउने गर्छु होइन। तपाईँहरूमाझ नेचरसँग रमाएको भिडियोहरू, नेचरसँग खुलेको, नेचरसँग हाँसेको, त्यस्ता नेचरसँगै गफ गरेका ती दिनहरू, ती समयहरू, ती पलहरू र त्यस्ता मौसम र त्यस्ता नेचर र प्रकृतिको सुन्दरतालाई सधैँ म प्रस्ट्याइरहनेछु हजुरहरूको माझ। त्यसकारण चाहिँ हजुरहरू यदि मलाई माया गर्नुहुन्छ र माया सपोर्ट देखाइदिनु हुन्छ भन्ने आशा छ र गरिदिनुहुन्छ भने माया like, comment, share and subscribe गरिदिन नबिर्सिदिनुहोस्। र नेचरसँग चाहिँ सबैभन्दा धेरै चाहिँ नेचरसँग रमाउन चाहनुहुन्छ भने मेरो च्यानलमा जोइन हुन नबिर्सिदिनु होला। सो गाइज आजलाई चाहिँ अब अरू त म के भन्छु र, आजलाई चाहिँ हजुरहरूमाझ अब भिडियो यति नै भन्न चाहन्छु। अनि यहाँ तलतिर यस्तो यस्तो ठाउँहरू छ होइन, अनि भिडियो इन्डिङ गर्नै मन लागिरहेको छैन क्या, यस्तो ठाउँहरू देखाउनु मन लागिरहेछ तपाईँहरूलाई, यति ठाउँहरू देखाउनु मन लागिरहेछ, इन्ड गर्नै मन परेको छैन भिडियो। अब के गर्नु होइन, भिडियो बनाउँदै बनाउँदै कुद्दा कुद्दै मोबाइलको ब्याट्री पनि फाँक हुन लागेको छ है। यस्तो यस्तो ठाउँहरू छ। अनि यो नेचरहरूसँग रमाउने बानी पर्नु नै यो चाहिँ घन्टे लास्ट कस्तो लाग्छ क्या म यार। हेर्नुहोस् न यति बबाल बबाल नेचरहरू छ, अति खुलेको नेचर क्या, खुलेको दिन खुलेको नेचर बब्बाल लाग्छ है साथीहरू। आमामा मन थाम्न सकिरहेको छैन यार। मैले मुख्य भन्ने हो भने तपाईँहरूको माझमा मैले यो कुराहरू सेयर गरेर त म कहिले पनि सक्दिनँ यो ठाउँको बारेमा होइन। यो हाम्रो चाहिँ अब लोकेसन चाहिँ क्लियरली मैले भनिगएँ तपाईँहरूलाई, हाम्रो मुडे भन्ने ठाउँ हो यो, मुडेमा छ यो लोकेसन। अलिकति भित्र छ, तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ ठाउँहरू, बाटो होइन, बाटो अलिकति चेपारो ठाउँ छ, त्यहाँबाट छिर्नुपर्छ, कन्फ्युज हुन सक्नुहुन्छ, तर धेरैलाई त थाहा होला। बब्बाल लागेको छ। सो गाइज है, होप you fine guys है, होप कि तपाईँहरू पनि यस ठाउँमा आइदिनुहुन्छ होला, रमाइलो गरिदिनुहुन्छ होला। सकेसम्म यस भिडियोलाई पनि सेयर गरेर मलाई साथ सपोर्ट र हौसला दिनुहोला र माया गरिदिनु होला, यही भन्न चाहन्छु गाइज। आजलाई चाहिँ हजुरहरूमा tata, bye bye, see you again and हामी फेरि भेट्छौँ अर्को भिडियोमा। आजलाई यति नै, बाई बाई गाइज, बुङ बुङ।